सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम रामु कँडेल। म गैर
सर्वप्रथम त यहाँलाई बिहानी अनलाइन.कममा हार्दिक स्वागत छ होइन। अनि आज यो टोकियो सप्ताहमा आउनु भएको छ, यो यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण क्वेसनको लागि।
हजुर
बिहानी.com परिवारलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको सहकोषाध्यक्षमा म कार्यरत छु। हामी यस आयोजना कार्यक्रमको यस धार्मिक टोकियो सप्ताहको मूल समितिमा छौँ।
हजुर
हामी कार्यक्रममा छौँ र यो कार्यक्रम टोकियोमा मलाई लाग्छ पहिलोपटक, जापानमै पहिलोपटक हुँदैछ र यो कार्यक्रममा नेपालबाट दुई गुरुहरू वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल र महाबौद्ध गुरु टुल्क सोनाम गरवानज्यूको समूह उपस्थितिमा हामीले यो कार्यक्रम एक हप्ते टोकियो सप्ताह कार्यक्रम गर्दैछौँ। यो टोकियोको सिन्जुको स्थित काबुकीचोको स्थितिमा हाम्रो यो कार्यक्रम सुरु भइरहेको छ। आज हामीले कलश यात्रा सुरु गरेर हामीले अरू औपचारिक कार्यक्रमहरू अहिले चलिरहेको छ।
हजुर, पक्कै पनि यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको रहेछ होइन। अनि जस्तो अब टोकियोमा यो साप्ताहिक 2025 यो कार्यक्रम गरिरहँदाखेरि होइन, धेरैजना मान्छेहरूले कतिपयले नेगेटिभ पनि सामाजिक सञ्जालमा कमेन्ट गरिराखेको देखेको थिएँ होइन। र वास्तवमा यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ के हो सर?
तपाईँको क्वेसनको लागि मैले फेरि तपाईँलाई क्वेसन गर्न चाहेँ, कस्तो खाले नेगेटिभ क्वेसनहरू आए तपाईँले एकचोटि मलाई बताइदिनु भयो भने म त्यसमा रहेर उत्तर दिन चाहन्थेँ कि।
मैले चाहिँ कमेन्टमा चाहिँ के देखेको थिएँ भने अरू अरू सामाजिक सञ्जालमा जापानलाई पनि नेपाल बनाउनलाई यस्तै यस्तै खालका कमेन्टहरू गरेको देखिरहेको थिएँ।
हजुर, ए
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि हामीले चाहिँ अब के भन्छौँ भने धन्यवाद भन्नु नै पर्छ, किनभने तपाईँहरूको हामीले सकारात्मक नकारात्मक जस्ता कमेन्टलाई पनि हामीले सकारात्मक रूपमा लिएर अगाडि बढ्नु नै पर्छ र तपाईँहरू बिना नै तपाईँहरूका तिनै कमेन्टहरूलाई हामीले शिरोधार्य गरेर अझै राम्रो गर्ने उद्देश्य हामी कार्य समितिमा छ। र यो चाहिँ यो जापान नेपाल हाउसको अर्थ के हो भने बहुसांस्कृतिक घर, जहाँ कि तपाईँको चाहिँ यहाँ फुकुओकामा अहिले तपाईँहरूलाई थाहै होला जापानमा दिनानुदिन अप्रिय घटनाहरू, मृतक बडीहरू यहाँ चाहिँ घटिरहेको अवस्था छ।
हजुर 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 हजुर
नेपालीको बढ्दो जनघनत्व अनुसार त्यसलाई नै हामीले मध्यनजर रहेर भोलि अकल्पनीय घटना घट्यो भने त्यो बडीलाई हामीले कहाँ राख्ने त? एउटा बहुसांस्कृतिक केन्द्र बनाइयो भने त्यो बडीलाई त्यहाँ राखेर हामीले त्यहाँ नेपाल पठाउन सक्ने र भोलि यहाँ ठुला ठुला अब पूजा आजा विवाह व्रतन विभिन्न किसिमका कार्यक्रमहरू गर्नको लागि त्यहाँ हाम्रो हल छुट्टै हल हुनेछ।
हजुर
त्यहाँ हामी सबै नेपालीहरूको सबैको अपनत्व हुनेछ, सबैको साझा सम्पत्ति हुनेछ। यो अरू अरू देशमा पनि यो बनिसकेको छ संरचना।
हजुर
त्यसै उद्देश्यले यो बहुसांस्कृतिक केन्द्र यत्रो वर्ष नेपालीहरू यहाँ जापानमा बस्दै गर्दा नेपालीको आफ्नो साझा सपना, एउटा साझा घर छैन, नभएको अवस्थामा यो दुःखको विषय थियो र एउटा धार्मिक कार्यक्रमबाट केही बचेको फन्डले र हामी केही अब सहयोगी मनहरू यहाँ जोडिएर यो गराउन सकियो भने सबैलाई पनि भोलि गएर कसैले यहाँ क्रिया गर्न सक्छ, यहाँ श्राद्ध गर्न सक्छ, पूजा आजा गर्न सक्छ, कसैले विवाह व्रतन गर्न सक्छ, कसैले यहाँ तपाईँको चाहिँ यति महँगो अवस्थामा टोकियोका हलहरू लिँदाखेरि झन्डै 30-40 मन 50 मनसम्म पनि दिनमा खर्च भएको अवस्थामा त्यहाँ हामीले सामान्य एउटा डोनेट बक्स हुनेछ, त्यसमा राखेर तपाईँले आफ्नो बिहा, कसैले आफ्नो पूजा पाठहरू पनि गर्न सक्नुहुनेछ।
हजुर।
त्यसैको उद्देश्यलाई केन्द्रित गरेर यो भवन बनाउँदैछौँ मित्र।
पक्कै पनि एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ होइन।
हजुर,
तपाईँहरूको काम एकदमै पछिको दिनमा एकदमै सराहनीय रहोस्। हाम्रो पनि धेरै धेरै यो कार्यक्रम सफलताको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र अनि अब अरू केही भन्नै पर्ने आजको यो कार्यक्रम मार्फत तपाईँहरूलाई अझै कतिपयजनाहरू त अब कति आउनलाई इच्छुक पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई कतिपयजनालाई चाहिँ यो ठाउँमा छ भन्ने थाहा पनि छैन होला।
हस्,
एकचोटि यो ठाउँको बारेमा पनि थोरै जानकारी दिइदिनु न।
फेरि पनि हस्, फेरि पनि मित्र महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो आउनको लागि तपाईँको लागि अब कुनै पनि शुल्क छैन, हामीले चाहिँ टिकटको व्यवस्था पनि गरेका छैनौँ।
हजुर
तपाईँहरूलाई कति बेला लाग्न सक्छ यहाँ टिकट कति लाग्ने हो, के हो, कसो हो, कता कता फेसबुकमा एक मान भन्ने पनि देखिन्थ्यो।
हजुर
यसले गर्दा पनि हामीलाई यहाँ जान अप्ठ्यारो हुने हो कि असहजता हुने हो कि भन्ने परिस्थितिलाई पनि सोचेर नआउनु भएको हो भने त्यस्तो चाहिँ होइन।
ए
यहाँ विशुद्ध इन्ट्री फी फ्री हो, यहाँ आउन कुनै शुल्क लाग्ने छैन र गुरुहरूको प्रवचनहरू सुन्न तपाईँहरूलाई कुनै पनि शुल्क लाग्ने छैन। तपाईँहरूको अनुकूल फुर्सद समय मिलाएर आजबाट सुरु भएको कार्यक्रम नोभेम्बर 15 तारिकसम्म यहाँ भव्यताका साथ बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म रहने, 6 बजेसम्म रहनेछ। त्यही अनुसारले यो सिन्जुकुबाट पनि 4-5 मिनट, ताकाताना सियोकुबुबाट पनि 6 मिनट र सिन्जुकु खाबुकिचो सर्च गरेर आउनुभयो भने यो एनआरएनको वेबसाइट फेसबुक पेज भिजिट गर्नुभयो भने त्यहाँ पनि यहाँको लोकेसन राखिएको छ भन्न चाहेँ मित्र।
धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु सरलाई, जस्तो अघि नेपाल हाउसको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ कहिलेसम्म बन्छ, यसको खासमा चाहिँ तपाईँहरूको उद्देश्य कहिलेसम्म बनाउने भन्ने छ?
हजुर हजुर, यस्तो छ मित्र, यो नेपाल हाउस एउटा चाहिँ जग्गा चाहिँ हाम्रो धेरै ठुलो चुबो, अब तपाईँहरूलाई थाहा होला चुबो भनेको झन्डै 520-25 चुबो जग्गा छ। त्यहाँ धेरै किसिमका बौद्धको मूर्ति, हिन्दूको मूर्ति, विभिन्न आवास गृह अनि कला संस्कृति झल्किने सबै स्थापना गर्नको लागि हामीले जग्गा खरिद परिकरण पास भइसकेको छ।
हजुर हजुर,
एनआरएन जापानको नामबाट तोन आइसकेको छ, जग्गा हामीले पास गरिसकेका छौँ। झन्डै 3200 मानमा 3-3.5 करोड रुपियाँको लागतमा हामीले जग्गा किनिसकेका छौँ। र अब हामीले यो प्रक्रिया घर बनाउने प्रक्रियाको लागि चाहिँ फन्डको आवश्यकता पर्ने हुनाले हामी यो कामलाई अब प्रक्रियागत यहाँको अब सिस्टम अनुसार अगाडि बढिरहेको छ। अब नजिकका हाम्रो समुदायहरूसँग पनि त्यहाँ हामीले चाहिँ कतिपय क्योकाहरू लिनुपर्ने हुन्छ। यी कुराहरू प्रक्रियागत रूपमा अगाडि बढेर सम्भवतः अबको 1-2 वर्षभित्रमा यो भवन बन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरू नोभेम्बर 15 तारिकसम्म होइन सबैजना आइदिनु होला।
हजुर,
र thank you so much sir, समय दिनुभयो व्यस्तताको बावजुद पनि।
धेरै धेरै धन्यवाद। तपाईँसँग मैले मेरो आफ्नो विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो भनाइलाई समस्त जापानवासी नेपालीको माझमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास राख्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। म राष्ट्रिय समन्वय परिषद जापानको सहकोषाध्यक्षमा कार्यरत छु। म जापानमा विगत 20 वर्षदेखि छु। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much sir, thank you.
नमस्ते।